तरिकाले दाजुभाइ एक्सक्युज माग्न आउँदा काटेर मरिनु पर्छ भनेपछि कति विडम्बना त। हाम्रो के एउटा मन्दिरमा भोग चढाएको त्यसरी लखेटी लखेटी मार्नलाई त्यत्रो दर्शक हुनुहुन्छ, भिडियो बनाउनु भएको छ, उहाँहरूले छेक्ने हिम्मत किन गर्नु भएन? तिन चारजना अर्को साथी पनि हुनुहुन्थ्यो, उहाँहरू किन मुख दर्शन बन्नुभयो? एकचोटि हान्न लाग्दा त उहाँहरूले समाउन र छेक्न पनि सक्नुहुन्थ्यो।
हो।
र भिडियो बनाउनेहरू उहाँहरू महान होइन, उहाँहरू गैर जिम्मेवारी र गिरेको मान्छे गर्ने, कसैलाई मारिरहेको भिडियो उहाँहरू सार्वजनिक रूपमा खिच्नुहुन्छ तर बचाउन अगाडि बढ्नुहुन्न।
बुवा भन्नुहुन्छ छोरी पनि छैन, दुई भाइ छोरा थिए त्यो पनि मारिदियो, अब जीवित हामी बुढाबुढी मात्रै छौँ भन्नुभएको छ।
हेर्नुहोस् विडम्बना,
बुवा पनि अशक्त हुनुहुँदो रहेछ।
हेर्नुहोस् विडम्बना। हामी छोराछोरी पाउँछौँ, हुर्काउँछौँ, बढाउँछौँ, लास्टमा आएर यसरी काटिएको त्यो बाउआमाले कसरी सहन सक्ने? त्यो यस्तो दर्दनाक त्यो भिडियो हेरेर म रातभरि सुत्न सकिनँ।
सुरक्षाको निम्ति खटिएकी एउटा महिला प्रहरीको जुन चर्चा चलेको छ, उनले तुरुन्तै सञ्जीव नेपाली भनिने ती हत्यारालाई गएर चक्कुमा लठीले हानेर चक्कु भुइँमा खसालेर त्यसलाई पक्र्न सफल भएकी छिन्।
एउटा महिलामा कति साहस हुन्छ। महिला लक्ष्मी पनि बन्छे, दुर्गा पनि बन्छे, परी आयो भने कालीको रूप पनि लिन्छे। लेडिज पुलिसले गएर जो हत्यारा ज्यानमारा छ त्यो ज्यानमारालाई समाउनु भने एउटा पुरुषार्थ हो। एउटा लेडिज मान्छेमा त्यति हिम्मत रहेछ, हिम्मतवाली नारी हुनुहुँदो रहेछ। म चाहिँ उहाँलाई सेल्युट गर्छु। उहाँले गर्दा एउटा अपराधी भाग्न पाएन, भाग्न सफल भएन, ऊ त भाग्ने कोसिसमै त रेस्टुरेन्टमा गएर लुकेको भन्ने कुरा सामाजिक सञ्जालमा आइरहेछ। छोराछोरी गुमाएको पीडा कति हुन्छ भन्ने कुरा त जब छोराछोरी गुमाएपछि मात्रै थाहा हुन्छ। आवेगमा आएर कसैले कसैलाई मार्ने र काट्ने काम नगरौँ। ज्यानमाराले ज्यान त मार्यो, उसको पनि त अब 20 वर्ष त जेलमै सजाय, उसको जिन्दगी त त्यहाँ पनि नरक भयो नि। त्यो कुरा किन मान्छेले बुझ्दैन र मार्ने र काट्ने मान्छे क्षणिक आवेगलाई कन्ट्रोल गर्न नसकेर आज आएर यस्तो दिन आयो। हेर्नुहोस् त, कसैको वंश नासियो, ऊ गएर जेलमा बस्न पर्ने भयो।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि धर्मकर्म सहकारीकी सञ्चालिका हाथाई सामाजिक अभियन्ता बिनु कोइराला हुनुहुन्छ। म स्वागत गर्न चाहेँ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
अस्ति बुधबार बेलुका मन्दिरको काखमा क्रूर एउटा हत्या भयो, कसैको वंशनाश भयो।
हजुर हजुर हजुर
यो विषयलाई यतिखेर नेपालमा सनसनीपूर्ण समाचार पनि बन्न आएको छ।
हजुर,
यो घटना तपाईँलाई पनि थाहा छ होला, कसरी लिनु भएको छ यसलाई?
एकदमै। हेर्नुहोस्, कसैको वंशनाश गर्नु भने यो एकदम नै गलत हो। वंशनाश भने कसैले मार्नु पनि गलत हो। र एउटा फोन कलकै आधारमा मारिएको भनेर सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। फोन कलको आधारमा मात्रै कसैले कसैको ज्यान लिन्छ होला र? र उहाँको बुवाको पनि मैले इन्टरभ्यू सामाजिक सञ्जालमा हेरेँ, उहाँले केटीको पनि स्वर सुनेको थिएँ भनेर कतै केटी जोडिदिनु भएको छ। त्यसैले गर्दा यो अनुसन्धानको पाटोमा त पक्कै पनि छँदैछ, समाइसकेको छ दोषीलाई। त्यसैले गर्दा यसमा चाहिँ अझ बढी अनुसन्धान गरेर यसको के हो सत्य तथ्य त्यो चाहिँ बाहिर लिएर आउनु पर्यो। किनभने हाम्रा दुईटा बच्चा त गइसके, पक्कै पनि आउँदैनन्, तर पनि उनीहरूलाई न्याय त चाहियो नि। र यस्तो व्यक्ति ज्यान मारालाई चाहिँ मैले त म बारम्बार आवाज उठाइरहेको छु, कसैको ज्यान मार्छ भने त्यो मान्छेलाई फाँसी दिउँ भनेर, भोलिदेखि अरू मरेर र काटिनु पर्दैन। हेर्नुहोस् त, नियोजित तरिकाले दाजुभाइ एक्सक्युज माग्न आएको भनेर भनेको छ, त्यहाँ मैले सामाजिक सञ्जालमा देखाएँ। एक्सक्युज माग्न आउँदा काटेर मरिनु पर्छ भनेपछि कति विडम्बना त। हाम्रो के एउटा मन्दिरमा भोग चढाएको त्यसरी लखेटी लखेटी मार्नलाई त्यत्रो दर्शक हुनुहुन्छ, भिडियो बनाउनु भएको छ, उहाँहरूले छेक्ने हिम्मत किन गर्नु भएन? अब सम्बन्धित दुईजना युवकसँग तिन चारजना अर्को साथी पनि हुनुहुन्थ्यो, उहाँहरू किन मुख दर्शन बन्नुभयो? एकचोटि हान्न लाग्दा त उहाँले समाउन र छेक्न पनि सक्नुहुन्थ्यो।
हो।
र भिडियो बनाउनेहरू उहाँहरू महान होइन, उहाँहरू गैर जिम्मेवारी र गिरेको मान्छे गर्ने, कसैलाई मारिरहेको भिडियो उहाँहरू सार्वजनिक रूपमा खिच्नुहुन्छ तर बचाउन अगाडि बढ्नुहुन्न। यो पनि एउटा गलत संस्कार हो, एकदम गलत संस्कार हो यो।
अहिले त एउटा ट्रेनै बसिसक्यो, कोही मृत्युको मुखमा पुगिरहेको हुन्छ, उसले हार गुहार सहयोग मागिरहेको हुन्छ, तर क्यामेरा, मोबाइलको क्यामेरा तेर्साएर भिडियो खिच्न सुरु गर्छ।
हेर्नुहोस्,
एउटा यो खालको जुन खालको यो संस्कार बस्न लाग्यो नेपाली समाजमा।
एकदम नै यो भयावह संस्कार हो। कसैले कसैलाई पनि न्याय नदिनु भयो र कसैले कसैको लागि पनि आवाज नउठाइदिने भयो र कसैले कसैको लागि बचाउन नजाने भयो। यहाँ त भाइरल हुनलाई मैले खिचेर हालिदिएँ भने म भाइरल हुन्छु, मेरो भिडियो चल्छ। हेर्नुहोस् त होडबाजी, यसले गर्दा निर्दोष व्यक्ति पनि त मरे नि, दुईटा वंशै नाश भयो। आमा बिचरा लन्डनमा कति मूर्छित भइरहनु भयो होला।
आज आउँदै हुनुहुन्छ आमा भन्ने कुरा आयो।
हेर्नुहोस् त, आए पनि आफ्नो सन्तान गुमाइसक्नु भएको छ, कतिसम्म विडम्बना। त्यसैले यस्ता व्यक्तिलाई काटिदिउँ हामी पनि र फाँसी दिउँ।
बुवाले भक्कानिँदै भन्नुभयो मेरा दुईटा छोरा थिए।
हेर्नुहोस्, बुवा मात्र होइन, हामी पनि आमा हो, हाम्रा नि छोराछोरी छन्।
हो
छोरछोरी गुमाउँदाको पीडा कति हुन्छ भन्ने कुरा तर छोरछोरी गुमाउने आमा बाउलाई थाहा हुन्छ।
हो
त्यो पीडाको बाबुजु उसले जेसुकै खाओस्, कसैले मार्नु गलत हो नि त।
हो।
ऊ के थियो अरे, ऊ एडिक्ट थियो अरे, यस्तो खान्थ्यो अरे, जस्तो सुकै खाओस्, कसैले मार्नुपर्छ भन्ने थियो र उसले अरूलाई मार्न नसक्ने त्यही दुईटा बच्चालाई मार्नु भन्ने कहाँको न्याय हो? त्यसैले गर्दा सत्य तथ्य त देखिसकेका छ, किनभने दिन दहाडे मारिएको छ र सम्बन्धित व्यक्तिलाई पनि समाइसकेको छ, तर यसलाई पनि फाँसीको सजाय दियो।
बुवा भन्नुहुन्छ छोरी पनि छैन, दुई भाइ छोरा थिए त्यो पनि मारिदियो, अब जीवित हामी बुढाबुढी मात्रै छौँ भन्नुभएको छ।
हेर्नुहोस् विडम्बना,
बुवा पनि अशक्त हुनुहुँदो रहेछ।
हेर्नुहोस् विडम्बना, हामी छोराछोरी पाउँछौँ, हुर्काउँछौँ, बढाउँछौँ, लास्टमा आएर यसरी काटिएको त्यो बाउआमाले कसरी सहन सक्ने? त्यो यस्तो दर्दनाक त्यो भिडियो हेरेर म रातभरि सुत्न सकिनँ। भिडियो तुरुन्तै सार्वजनिक भइहाल्यो।
हो।
त्यो काटेको ओरेको त्यहाँ मान्छेले भिडियो, त्यो काटुन्जेल त उहाँहरूले खुट्टा तानिदिने, सिँढीमा उक्लेर काटेको छ, छुरी हानेको छ। त्यो सिँढीबाट खुट्टा तानिदिएको भए त एउटा न एउटाको त ज्यान बच्थ्यो होला नि त, एउटालाई मार्दा पनि। तर हेर्नुहोस् त, हामी मुखदर्शन बनेर भिडियो खिचेर भाइरल बनाउँछौँ, तर बचाउन जाँदैनौँ। हामी जस्तो मूर्ख नेपाली कोही रहेछौँ त? हामी मूर्ख, तपाईँहरू मूर्ख हो। तपाईँहरू भिडियो बनाएर ठुलो मान्छे भई ठान्नु भएको छ, तपाईँहरू मूर्ख हो। कसैको ज्यान बचाउनलाई जानु भएन, त्यो तपाईँहरू ठुलो मान्छे होइन, तपाईँ गिरेको मान्छे हो।
तर त्यहाँ सुरक्षाकर्मी सुरक्षाको निम्ति खटिएकी एउटा महिला प्रहरीको जुन चर्चा चलेको छ, उनले तुरुन्तै सञ्जीव नेपाली भनिने ती हत्यारालाई गएर त्यसको चक्कुमा लठीले हानेर चक्कु भुइँमा खसालेर त्यसलाई पक्र्न सफल भएकी छन्। ती महिला प्रहरी अहिले उनलाई गोप्यमा राखिएको छ, खुलाइएको छैन, नाम खुलाइएको छैन।
हजुर हजुर,
केही समयपछि उनलाई पुरस्कृत गर्ने कुराहरू छ।
हेर्नुहोस्, एउटा महिलामा कति साहस हुन्छ। महिला लक्ष्मी पनि बन्छे, दुर्गा पनि बन्छे, परी आयो भने कालीको रूप पनि लिन्छे। तर पुलिस प्रशासनबाट भागेर रेस्टुरेन्टमा लुक्न गएको भनेर सामाजिक सञ्जालमा आइरहेछ। त्यो बेलामा पनि एउटा लेडिज पुलिसले गएर उहाँलाई जो हत्यारा ज्यानमारा छ त्यो ज्यानमारालाई समाउनु भने एउटा पुरुषार्थ हो। एउटा लेडिज मान्छेमा त्यति हिम्मत रहेछ, हिम्मतवाली नारी हुनुहुँदो रहेछ। म चाहिँ उहाँलाई सेल्युट गर्छु। उहाँले गर्दा अरू एउटा अपराधी भाग्न पाएन, भाग्न सफल भएन, ऊ त भाग्ने कोसिसमै त रेस्टुरेन्टमा गएर लुकेको भन्ने कुरा सामाजिक सञ्जालमा आइरहेछ। त्यसैले गर्दा उहाँलाई त सम्मान त पक्कै पनि गर्नुहुन्छ, तर सम्मान गरे पनि हाम्रा छोराहरू त मरेर गए। त्यो आमा बाउले चाहिँ कसरी चित्त बुझाउने त?
ती आमा युकेदेखि आज नेपाल आउँदै हुनुहुन्छ, कति भावविह्वल हुनुहुन्छ होला।
कुन हालतमा आउँदै हुनुहुन्छ होला, कसरी आउँदै हुनुहुन्छ? हामी पनि एउटा आमा हो, छोराछोरी गुमाएको पीडा कति हुन्छ भन्ने कुरा त जब छोराछोरी गुमाएपछि मात्रै थाहा हुन्छ। आवेगमा आएर कसैले कसैलाई मार्ने र काट्ने काम नगरौँ, सम्झौँ, गाली गरौँ, झगडा गरौँ, तर कसैको ज्यानै लिने काम कसैले पनि नगरौँ। यसले गर्दा कसैलाई राम्रो। अब यो ज्यानमाराले ज्यान त मार्यो, उसको पनि त अब 20 वर्ष त जेलमै सजाय, उसको जिन्दगी त त्यहाँ पनि नरक भयो नि। त्यो कुरा किन मान्छेले बुझ्दैन र मार्ने र काट्ने मान्छे क्षणिक आवेगलाई कन्ट्रोल गर्न नसकेर आज आएर यस्तो दिन आयो। हेर्नुहोस् त, कसैको वंश नासियो, ऊ गएर जेलमा बस्न पर्ने भयो। जेलमा बसेर मात्रै भएन, जेलमा आनन्दले ज्वाइँ जसरी बसेर न्याय पाउँछन् उनीहरूले। यो चाहिँ एकदम नै गलत हो। सोभिताजी कानुन मात्रै हुनुहुन्छ, तपाईँले यो संशोधन गरेर यस्ता ज्यानमारालाई चाहिँ फाँसीको सजाय सुनाइदिनुहोस् प्लिज। 10 औँला जोडेर एउटा आमाले चित्कार गर्दैछ, किनभने त्यो आमाको पीडा कति हुन्छ भन्ने कुरा एउटा आमाले मात्र महसुस गर्न सक्छ, आफ्नो बच्चाहरू गुमाएको पीडा।
अहिलेको यो नयाँ सरकार गठन भइसकेपछि विभिन्न ठाउँमा हत्या, हिंसा, बलात्कारको घटनाहरू एकदमै चरम उत्कर्षमा पुगेका छन्।
हजुर।
कतै यो नयाँ सरकारलाई असफल बनाउनको लागि यस्ता घटना परिघटनाहरू भए त होइन नि?
हेर्नुहोस्, नयाँ सरकारलाई उ गर्न भन्दा पनि यहाँ कस्तो भने हत्या हिंसा त पहिला पनि भएको थियो, अहिले सामाजिक सञ्जालको बाट तुरुन्तै आउने भयो, पहिला यो आउँदैन थियो, यति मात्रै फरक हो। यो सरकारलाई गिराउनलाई भनेर कसैले कसैलाई यो चाहिँ मारेको जस्तो लागेन, यो त रिसिपीले मारे हो, यसमा सरकारलाई दोष दिनुपर्ने चाहिँ आवश्यक चाहिँ ठान्दिनँ।
कतै त्यो त अब अभूतपूर्व अथवा अदृश्य रूपमा कोही शक्ति त्यसरी लागि परेको छ कि? किन भन्दाखेरि एकदमै दिनानुदिन कहिले पोखरामा हत्या हुन्छ, कहिले काठमाडौँमा हुन्छ, कहिले सुर्खेतमा हुन्छ।
हजुर त्यो अब यो एउटा काग कराउनु र कान हराउनु एकैचोटि भएको जस्तो चाहिँ लाग्यो मलाई।
हेर्नुहोस् न,
यो कुनै पनि यसमा चाहिँ
कहिलेकाहीँ यस्तो शङ्का लाग्दैन तपाईँलाई कि यस्ता यस्ता एकदमै अप्रिय घटनाहरू घटेका छन्?
यो अप्रिय घटना चाहिँ कुनै पनि यो राज्यलाई तर्साउनलाई उ गरे जस्तो होइन, यो एउटा भवितव्य हो, भवितव्य आएको जस्तो चाहिँ मलाई लाग्छ।
किन भन्दाखेरि यतिखेर सरकारको धेरै प्रशंसा भइराखेको छ, नयाँ सरकार आएको छ, हामीलाई राहत मिल्छ भनेर धेरै जनतामा एउटा आशाको दियो बलेको छ।
आश छ। हजुर,
कतै यो दियो निभ्न निभाउनको लागि कतै कुनै
एकदम हामी निम्न दिनेवाला छैनौँ। हामीले जगाएको 5 वर्षको लागि जगाएको यो दुई तिहाईको सरकार हामी यसलाई निम्न दिँदैनौँ। यदि धपधप धप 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 गर्न लाग्यो भने यसमा तेल थप्ने काम हामी अवश्य गर्छौँ, उहाँहरूलाई साथ सपोर्ट दिन्छौँ, उहाँहरूलाई हल्लिन लागेर कमजोर बन्न दिँदैनौँ। कि हामी नि पछाडिबाट भए पनि उहाँहरूलाई फोकस गर्छौँ र त्यो दियोमा तेल थपिरहन्छौँ, कहिले पनि हामी त्यो दियो निम्न दिँदैनौँ।
अब यो पीडितलाई जुन खालको आज उनको आमा युकेबाट आउँदै हुनुहुन्छ, आइसकेपछि सद्गत गर्ने अथवा लास बुझ्ने कुराहरू छ जस्तो पनि सुनिन्छ होइन।
हजुर हजुर
पीडितको पक्षमा भन्नु पर्दाखेरि, बोल्नु पर्दाखेरि तपाईँ आफ्नो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, न्याय कसरी मिलोस् तपाईँको विचार त?
हजुर। हेर्नुहोस्, न्याय त पक्कै पनि मैले त अघि नै भनिसकेँ, यस्ता ज्यानमारालाई फाँसीको सजाय दिउँ अनि मात्रै त्यो आमालाई अलिकति राहतको सास फेर्छिन् जस्तो लाग्छ। किनभने दुईटा छोराछोरी गुमाउनुको पीडा, छोराछोरी दुइटै गुमाए नि एउटा गुमाए नि, आफ्नो बच्चा गुमाउनुको पीडा त्यो जस्तो विडम्बना र दुःख केही हुँदैन। हामी हरेक कुरा त्याग्न सक्छौँ तर आफ्ना छोराछोरी त्याग्न सक्दैनौँ। त्यतिसम्म महान एउटा आमा हो हामी। त्यो आमाको काख रित्याउनेलाई चाहिँ हामीले छोड्न त अवश्य पनि हुँदैन। र कानुनले यसमा त अब समाइसकेको छ, कानुनले त जेल सजाय गर्ला, जेल मात्रैबाट त्यो आमाले न्याय पाउली जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
छोराहरू पनि फेरि अब साना पनि छैन रहेछन्, एउटा 32 वर्षीय, एउटा 24 वर्षीय भइसकेका विवाह बन्धनमा बाँधिने बेला भएको रहेछ, विवाह दुवैजना।
हजुर हजुर। दिन दहाडै दुईटा बच्चाको हत्या हुन्छ भने हामी नेपाली जनता कहाँ हामी संयम भएर बस्न सक्छौँ? हामी पनि पीडित छौँ र हामी पनि एकदम दर्दनाक भएर बसिरहेछौँ। अब हाम्रो बच्चाहरूलाई न्याय त अवश्य दिनुपर्छ र न्याय पाउँछन् पनि होला सायद। अब न्याय पाए नि हाम्रा छोराछोरी त हाम्रो काखबाट खोसिसकेका छौँ, त्यसलाई भरताल त अवश्य गर्न सकिँदैन। यो हाम्रो दुःखको कुरा हो। हामीले उहाँहरूको छोरा काखमा लिएर आएर अवश्य पनि राखिदिन सक्दैनौँ। जति बोले नि कराए नि एउटा न्यायको लागि मात्रै बोल्ने हो, हामीले उहाँहरूको बच्चा त लिएर आउन, फर्काएर लिएर आउन अवश्य सकिँदैन। यो हाम्रो लागि चाहिँ दुःखको कुरा हो।